राम्रोमा राम्रो, नराम्रोमा म जस्तो हरामी मान्छे अरू कोही हुने छैन।
तपाईले मलाई थर्काउन खोज्नु। नमस्ते बाबु।
किन यहाँ आएर यसरी विरक्त भएर बस्नुभएको तपाईँ?
यत्तिकै हो बाबु।
मसँग किन कुरा लुकाउनुहुन्छ? मैले सबै बुझेको छु तपाईँको पीडा। बिचरी सहरमा जन्मे हुर्केकी मान्छे तपाईँ गाउँमा बिहे गरेर आउनुभयो। बिहेपछि गाउँमै भए पनि खुसी र सुख पाउने आशाहरू एकाएक सपना मात्रै भए। हेर्दा हेर्दै अहिले त हेर्नुहोस् त घरबासै उठिसक्यो।
ठिक
Hello guys, welcome to back my YouTube channel. फेरि पनि आज म सहरीभरिको रिभ्यू गर्न गइरहेको छु साथीहरू। आज भने विशेष भने साथीहरू के छ त? पक्कै पनि साथीहरू विशेष कुरा भनेको त आज बसन्तेको घर लिलामी भइसकेको छ पक्कै पनि साथीहरू। र भने बसन्ते र बसन्तेको परिवार उता आफ्नो दाइ कविराजकोमा बसै सरिसकेका छन्। वास्तवमा भन्नुपर्दा साथीहरू अब भने बसन्तेले काम गर्ने निर्णय गरेका छन्। त्यो काम अब रिताले गर्न दिँदैनन्। अब भने साथीहरू कसरी चाहिँ अब जीवन चल्छ त भन्ने कुरो हामीले बुझ्न सकिन्छ। तर साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ साथीहरू तपाईँहरूले त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन नभुल्नुहोला है त।
छ। अब जे जस्तो भए पनि मैले केही न केही सोच्नै पर्छ। त्यसैले यहाँ बसेर जिन्दगीको बारेमा अब सोच बनाउँदैछु के गर्ने होला भनेर।
तपाईँ यसरी दुखी बनेर बस्दा बसन्तेलाई झन् गाह्रो हुन्छ भाउजू। त्यसैले तपाईँले यति बेला खुसी भए जस्तो गरेर भए पनि बसन्तेलाई हौसला दिनुपर्छ, किनकि हरेक घर
साथीहरू बसन्तेको कुरो एकदमै सही हो। घरको साथीहरू श्रीमान अथवा छोरा मान्छे कमजोर हुनु भनेको घरै कमजोर हुनु जस्तो हो। र बसन्तेलाई पनि एकदमै रिताको साथीहरू साथ हौसला चाहिएको छ। जे जस्तो त्यस्तोमा दुःख परे साथीहरू मुस्कुराएर बोलिदिँदा पनि बसन्तेलाई आड भरोसा हुनेछ। र पनि साथीहरू इन्द्रले भने कति कुराहरू त सही कुरा गर्छन् र कहिले काहीँ भने मात्रै साथीहरू अलिकति नहुने गफ मान्छेले लगाइदिएर मान्छेलाई जुदो बादो गराइदिन्छन् साथीहरू। र सुनौँ त इन्द्र र रिताको कुराकानीहरू।
छोरा मान्छेहरू कमजोर हुनु भनेको त्यो घर पुरै कमजोर हुनु हो। बरु मैले बसन्तेलाई पल्लो गाउँमा एउटा जागिर मिलाइदिएको छु। सायद एक महिनापछि ऊ काममा जान्छ होला। त्यसपछि बिस्तारै सबै कुरा मिल्दै जान्छ, चिन्ता नगर्नुहोस्।
भनेपछि बसन्तेले पल्लो गाउँमा पाएको काम तपाईले मिलाइदिनु भएको हो?
हो नि, मान्छेलाई दुःख परेको बेलामा मैले कुनै सहयोग गर्न नसके पनि
इन्द्रको कुरो त सही हो, मान्छेले दुःख परेको बेलामा सहयोग गर्न नसके पनि काम साथीहरू मिलाइदिएका छन्। तर यो कुरो भने रितालाई आखिरमा किन पटक्कै मन पर्दैन। बसन्तीले अरूको घरमा काम गरेको पिट्टिकै मन पर्दैन। पक्कै पनि साथीहरू हातमुख जोड्नका लागि भने त साथीहरू काम नगरिकन हुँदैन। बरुभन्दा रिताको सोचाइ र कुरो भने साथीहरू सहरमा भाँडाकुँडै माझ्दा पनि थोरै तलब भयो भने त्यहाँ सम्मान पाउँछ। तर भने त्यस्तो हली बसेर काम गाउँमै गर्दा भने साथीहरू सबैले भन्छन् हली भनेर भन्छन् साथीहरू। आखिरमा रिताको सोच सही छ कि गलत छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
एउटा राम्रो काम खोजेर लगाइदिन त सक्छु नि भनेर।
इन्द्रे बाबु, जसरी पनि तपाईले त्यो काम क्यान्सल गरिदिनुस्, बिन्ती छ।
ल किन भाउजू?
हेर्नुस् बाबु, यदि बसन्तेले गाउँमा बसेर अर्काको घरमा काम गरेको मेरा माइतीले थाहा पाए भने राम्रो मान्दैनन्, इज्जत जान्छ मेरा माइतीको।
छ्या, कस्तो इज्जत जाने हो र?
बसन्तले जसरी अर्काको घरमा काम गरेर बस्ने मान्छेहरू मेरो माइतीमा दुई चारजना हुन्छन्। अनि बसन्त
ओ my God साथीहरू, अब के बसन्तेले पाएको काम पनि अब इन्द्रले क्यान्सल गरिदिएछन् त। उता भने बसन्तेले काम गर्ने ठाउँमा भने उता भने रिताको गाउँको दुई चारजना मान्छे बस्छन् र त्यही मान्छेले देखिसकेपछि फलानाको ज्वाइँ यसरी घरमा हली बस्दो रहेछन् भनेर पक्कै पनि कुरा काट्छन् भनेर साथीहरू रिताले यो काम नगर्नका लागि आग्रह गर्दैछन् इन्द्रले। तर यो आग्रहलाई कसरी चाहिँ साथीहरू इन्द्रले कसरी बुझ्छन् त साथीहरू, हेर्दैछौँ है त।
पनि त्यही औकातको भएर अर्काको घरमा हली बसेपछि मेरा माइतीले के सोच्छन् भन्नुहोस् त? अनि मेरा माइतीको इज्जत कहाँ पुग्छ भन्नुहोस् त?
भाउजू, बिहेपछि माइतीको इज्जत होइन, घरको इज्जत हेर्नुपर्छ। यदि बसन्ते सधैँभरि यसै नै बस्ने हो भने एक दिन तपाईँहरूको सडकमा मागेर खाने दिन आउँछ।
इन्द्रले साथीहरू सही कुरा गरेका छन्। जे जस्तो पनि साथीहरू नगरी काम पुग्दैन खाना, साँझ र बिहान भने जस्तै साथीहरू इन्द्रको कुरा एकदम सही छ। साथीहरू तपाईँहरूले के कस्तो लाग्छ त? मेरो विचारमा चाहिँ एकदमै सही साथीहरू, काम नगरिकन खाना भनी पाइँदैन। तर साथीहरू एक दिन इन्द्रले भने जस्तो काम गरेनन् भने बसन्तीले सडकमा आउनुपर्छ भनेर के इन्द्रले सही कुरा बोले त? पक्कै पनि साथीहरू अब भने बसन्ते र रिताको जीवन भने एकदमै साथीहरू कठिनाइपूर्वक चलिरहेको छ। अब कसरी चाहिँ अगाडि बढ्छन् त साथीहरू, त्यो भने हामीले आउने भागहरूमा हेर्दै जानुपर्छ है त।
एक पटक सोच्नुहोस् त, तपाईँको धनी माइतीले आफ्नो छोरी ज्वाइँ कटौरा थापेर मागेको देख्दा के हुन्छ?
बाबु, बरु बसन्ते सहरमा गएर कसैको भाँडा माझेर बस्छ, तर गाउँमा काम गर्न त म एक दिन न दुई दिन न तिन दिन न। किनकि बसन्ते गाउँमा अर्काको घरमा गएर काम गर्नु भनेको हली हो। त्यसैले मैले भनेको मान्नुहुन्छ भने त्यो बसन्तेलाई खोजिदिएको काम क्यान्सल गरिदिनुहोस्, जसरी भए पनि।
भाउजू, तपाईँ
ओ my God साथीहरू, अब भने साथीहरू पक्कै पनि निदो भइसक्यो रिताको। अब भने बसन्तेलाई त्यो गाउँमा काम गराउँदैनन्, किनभने साथीहरू त्यहाँ भने साथीहरू माइती गाउँका नै साथीहरू त्यहाँ रिताको आफन्त मान्छे दुई चारजना बस्दो रहेछन्। त्यही मान्छेले देखेर कुरा काट्यो भन्ने डर रहेछ रितालाई। साथीहरू यति धेरै पढे लेखेका छन् साथीहरू, यति धेरै शिक्षित छन्, तर पनि साथीहरू काम भनेको ठुलो सानो कदापि पनि हुँदैन भनेर हामीले सबैजनाले बुझ्नुपर्छ। र इन्द्रलाई पनि साथीहरू रिताले क्यान्सल गराइदिनु खोज्दैछन्, तर इन्द्रको कुरा सुन्दा पक्कै पनि क्यान्सल चाहिँ गराउँदैनन् होला भनेर हामीले बुझिन्छ।
यसरी कसले उचालेको छ भन्नुहोस् त? मलाई तपाईँको सोच यति सानो र घटिया छ जस्तो त लागेको थिएन त।
मेरो सोच सानो र घटिया होइन बाबु, बरु सानो र घटिया सोच त तपाईँहरूको हो, जसले कहिल्यै ठुलो सोच गराउन नसकेर सधैँ तलको तल पर्नुहुन्छ।
ठिक छ, तपाईँलाई त्यस्तो लाग्छ भने मेरो भन्नु केही छैन। तर
यता साथीहरू बसन्तेलाई काम नगराउनुको लागि साथीहरू रिताले भने इन्द्रले आग्रह गर्दा पनि साथीहरू इन्द्रले मानेको छैनन्। त्यही कुरा गर्दाखेरि भने शिशिरले च्याउँदै हेरिरहेको छन्। साथीहरू आखिरमा के कुरा गर्दैछन् त इन्द्र र हाम्रो रिता भाउजू भनेर पक्कै पनि लुकी लुकी कुरा गर्दैछन्। र भने काम नगराउनुको लागि आग्रह गर्दाखेरि रिताले इन्द्रले इन्कार गरिसकेर रिसाउनु थाल्दैछन् साथीहरू। र पक्कै पनि अब यहाँबाट इन्द्र निक्लिन्छन् होला।
एउटा कुरा याद राख्नुहोस् भाउजू, बसन्ते मेरो दुश्मन भए पनि अहिले ऊ समस्यामा छ। अनि एउटा समस्यामा परेको मान्छेलाई उद्धार गर्नु मेरो एउटा मानवताको कर्तव्य हो।
हस् बाबु, तर तपाईँले पनि एउटा कुरा ख्याल राख्नुहोस्, बसन्ते मेरो लोग्ने हो। आफ्नो लोग्नेलाई के अराउने के नअराउने त्यो सबै मेरो कर्तव्यभित्र पर्छ, तपाईँको भित्र होइन।
पक्कै पनि साथीहरू अब भने हामीले एकदमै निश्चित रूपमा जान्न सक्यो, बुझ्न सक्यो कि रिताले अब भने बसन्तेले काम गर्न दिँदैनन् गाउँमा, बरु कामै गर्छन् भने सहरमा भाँडे माझ्दा पनि हुन्छ, त्यहाँ सम्मान पाइन्छ। तर गाउँघरमा काम गरेको मान्छेले एकदमै अलि भनेर चिन्छन् या बोलाउँछन् भनेर भनेका छन्। तपाईँहरूले के कस्तो लाग्यो साथीहरू रिताको सोच अनि इन्द्रको सोच के कस्तो लाग्यो? अनि तपाईँहरूलाई एउटा प्रश्न छ, बसन्तेले काम गरेको राम्रो या नराम्रो साथीहरू? र हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ साथीहरू। तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है त।
लोग्नी भनेर आफ्नो लोग्नीलाई घरभित्रै शोषण गरेर राख्नु त भएन नि भाउजू। यो संसारमा छोरी मान्छे मात्रै घरभित्र शोषण भएर बसेका हुँदैनन्, छोरा मान्छे पनि धेरै शोषणमा परेका छन्। अहिले तपाईँको सबै कुरा बुझ्दा मलाई यस्तो लाग्यो कि ती मध्ये बसन्ते पनि एक हो। त्यसैले मेरो कुरा
पक्कै पक्कै पनि साथीहरू यता भने इन्द्रे भने रिसाइसकेका अवस्थामा हामीले देख्न सकिन्छ। जुन कुरा अब शोषणको कुरा गरे, कुनै कतिपय ठाउँमा त छोरी मान्छे घरभित्रै काम गर्ने, घरैभित्र बस्ने त्यो शोषण भने छोरा मान्छे पनि त्यतिकै छन् भनेर उदाहरण दिइसकेका छन् साथीहरू। इन्द्रले बसन्तेलाई के त्यस्तै गर्न खोजेको हुन् त रिताले? पक्कै पनि काम नगर त भनेको होइनन्, तर त्यो ठाउँमा चाहिँ काम नगर भनेर भनेका छन् रिताले इन्द्रलाई, सरी बसन्तेलाई। यदि कामै गर्ने इच्छुक भए सहरमा गएर काम गर्दा पनि हुन्छ, कमाउन सकिन्छ भन्ने सोच छ रिताको। तपाईँहरूलाई कस्तो लाग्छ?
विचार गर्नुहोस्, नत्र राम्रोमा राम्रो नराम्रोमा म जस्तो हरामी मान्छे अरू कोही हुने छैन। राम्रो गर्नेको लागि म राम्रो मान्छे हुँ, नराम्रो गर्नेको लागि म जस्तो नराम्रो र हरामी मान्छे यो संसारमा अरू कोही पनि छैन।
तपाईँले मलाई थर्काउन खोज्नु भएको हो?
साथीहरू इन्द्रले भने साथीहरू रितालाई भने थर्काइसकेका छन् र भने साथीहरू उपदेश पनि राम्रै दिएका छन्। तर जे जस्तो पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त, बसन्तेले काम गरेको राम्रो या नगरेको? साथीहरू अहिले भने फेरि एकदमै समस्यामा छन् बसन्ती र बसन्तीका परिवार। एकजना मात्रै होइन, यहाँ ती तिनजना छन् साथीहरू। बसी बसी खानाका लागि साथीहरू उत्पादनहरू केही छैन, काम नगरिकन भएकै छैन र रिताले काम नगर्नु भन्दैछन्। साथीहरू तपाईँलाई के लाग्छ त, बसन्तीले काम गरेको राम्रो या नराम्रो? साथीहरू जे जस्तो लाग्छ त्यही कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
थर्काउन खोजेको होइन, यदि थर्काउनै पर्यो भने तपाईँको ओठ तालु सुक्ने गरी थर्काउन सक्छु, तर तपाईँ एउटा छोरी मान्छे भएको कारणले मलाई त्यसो गर्न मेरो विवेकले दिँदैन।